नमस्कार, म शुभेच्छा बिसी।
अनि म लक्ष्मी पौडेल।
थिङ्क टकको नयाँ श्रृङ्खलामा स्वागत छ।
थिङ्क टक रीति फाउन्डेसनले समसामयिक आर्थिक, राजनीतिक र सामाजिक विषयमा उत्पादन गर्ने कार्यक्रम हो। यस श्रृङ्खलामा हामी व्यक्तिगत स्वतन्त्रता, उद्यमशीलता, बजार अर्थतन्त्र, सङ्घीयता, जवाफदेहिता, पारदर्शिता, विधिको शासन, सार्वजनिक सेवा प्रवाह, समावेशिता र युवा सहभागिता जस्ता विषयमा छलफल गर्छौँ।
उदारवादले कानुनी शासनको अवधारणालाई पनि अवलम्बन गर्छ, जसले कानुनभन्दा माथि कोही हुनु हुँदैन र कानुन सबैलाई बराबर रूपमा लागू हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ। विधि अनुरूप चल्दा मात्र पारदर्शिता कायम हुन्छ र शासन कुनै व्यक्ति विषयको नभई विधि मार्फत मात्र गरिनुपर्छ भन्ने उदारवादको प्रमुख मान्यता हो।
आजको श्रृङ्खलामा हामीले नेपालमा विधिको शासनको ऐतिहासिक पक्षका विषयमा चर्चा गर्नेछौँ। नेपालमा विधि अर्थात् कानुन लागू भएको इतिहास हेर्दा विभिन्न धार्मिक ग्रन्थ तथा अन्य कागजातहरूमा आधारित रहेको पाइन्छ। किराँतकालमा किराँतहरूले ईसापूर्व 1000 वर्ष पहिलेदेखि शासन गर्न थालेका थिए।
किराँत सभ्यतामा आर्यमा जस्तो जात र वर्णका आधारमा भेदभाव गरिँदैनथ्यो। महिलाको उच्च सम्मान गरिन्थ्यो, समाज समानतामूलक थियो र सबै नागरिकमा समान अधिकार थियो।
लिच्छवीकालमा प्रशासनिक व्यवस्था हेर्न भट्टाधिकरण, महाधिकरण जस्ता निकायहरू दरबारमा थिए। न्याय हेर्नका लागि पूर्वाधिकरण र पश्चिमाधिकरण जस्ता निकायहरू तोकिएका थिए। त्यसबेला अपराधलाई पञ्चखत र पञ्चमहापातकी गरी दुई प्रकारमा वर्गीकृत गरिएको थियो।
मल्लकालमा मानव न्यायशास्त्र नारदीप संहिता लेखी न्याय व्यवस्थाको थालनी गरियो।
रामशाहले विभिन्न कानुनहरू बनाएर व्यवहारमा लागू गरे, जस अन्तर्गत बाटोघाटो, पँधेरोमा रुख रोप्ने, ब्याजको निश्चित दरभन्दा बढी लिन नपाइने लगायतका नियम कानुन बनाएका थिए। रामशाहको पालादेखि नै न्याय हराए गोर्खा जानु भन्ने उक्ति प्रचलनमा आएको थियो।
पृथ्वीनारायण शाहले राज्य विस्तार गरे, तर आफ्नो दिव्य उपदेश मार्फत सामाजिक न्याय प्रणालीलाई चुस्त राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे।
राणाकालमा नेपालमा केही कानुनी विकासहरू भएको देखिन्छन्। मुलुकी ऐन 1910मा जङ्गबहादुर राणाले लागू गरे, जुन नेपालमा सबैभन्दा पहिलो लिखित कानुन हो। यो हिन्दू धार्मिक विधिशास्त्रमा आधारित छ।
नेपालको वैधानिक कानुन 2004लाई नेपालको पहिलो संविधानको रूपमा मान्यता दिएको छ। जङ्गबहादुर राणाले फ्रान्सको सिभिल कोड र बेलायतको कमन ल प्रणालीबाट प्रेरित भएर नेपालमा कानुन बनाएर शासन गर्नुपर्दछ भनी मुलुकी ऐन जारी गरेका थिए।
173 महलको मुलुकी ऐन नेपालको पहिलो लिखित कानुनी दस्तावेज हो। यो ऐनलाई परिमार्जन गर्दै अन्य राणा प्रधानमन्त्रीहरूले क्रमशः अड्डा, अदालत, कोटी, लिङ्ग, इटाचपट्टि, टक्सार र धनसार जस्ता व्यवस्था गरेका थिए।
न्यायपालिका एवं न्यायालयको अवधारणा ल्याउने र उद्योग धन्दा, कृषि, बैंक तथा बिमा लगायतका कार्यहरू जुद्ध शमशेरको पालाबाट सुरु भएको थियो।
विक्रम सम्वत 1997मा प्रधान न्यायालयको स्थापना गरियो, जसले नेपालको न्यायिक इतिहासमा कोसेढुङ्गाको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। प्रधान न्यायालयका फैसलाहरू खारेज गरी आधुनिक नेपाली भाषामा बोधगम्य बनाइएका छन्। वीर शमशेरका पालामा मुलुकी अड्डा, गोस्वारा अदालत, चार अदालत र जिल्ला अदालतको व्यवस्था गरिएको पाइन्छ। नेपालको इतिहासमा विधिको शासन स्थापना गर्न प्राचीन समयदेखि नै प्रयास भइरहेको छ।
सबैलाई कानुन बराबर हुन्छ र अरू कसैलाई हानि नपुर्याई आफ्नो स्वतन्त्रताको उपभोग गर्न पाइन्छ भन्ने विषय नेपालको ऐतिहासिक पक्ष पनि हो। राज्यले व्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप नगरी सबैलाई कानुनी राज्यको आभास दिलाउन कोसिस गर्नुपर्दछ।
धन्यवाद। थिङ्क टकको अर्को श्रृङ्खलामा पुनः भेटौँला।